नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आज काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिबाट।
प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व सोमबार भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइएको छ। ज्ञान, कर्म र भक्ति योगका प्रणेता श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा आजको दिनमा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको हो।
यो आज कृष्ण जन्माष्टमी, आज रातिबाट कृष्ण जन्म हुन्छ। आज चाहिँ भोलि चाहिँ पूजा, आज चाहिँ राति 12 बजीबाट कृष्ण जन्म हुन्छ। त्यसो भएर चाहिँ सबै चाहिँ भक्तजनहरूलाई चाहिँ शुभ सुस्वास्थ्य लाभ होस् भन्ने चाहिँ यो पूजा गर्ने पनि चलन छ।
श्रीकृष्ण जन्माष्टमीको दिन पाटनको मंगलबजार स्थित प्रसिद्ध श्रीकृष्ण मन्दिर, काठमाडौँको हनुमान ढोका स्थित श्रीकृष्ण मन्दिर लगायत देशभरका अन्य कृष्ण मन्दिरहरूमा आजको दिन भव्य रूपमा पूजा आराधना एवं रथ यात्रा र शोभा यात्रा गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिन्छ। जन्माष्टमीका दिन विशेष गरी महिलाहरू व्रत बसी राति 12 बजे श्रीकृष्ण जन्मिएको सम्झनामा पूजा आराधना गर्ने र रातभर जागराम बसेर श्रीकृष्णको भक्ति सङ्गीत गाउने गर्दछन्। यसो गरेमा श्रीकृष्ण प्रसन्न भई मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ।
आफ्नो श्रीमानको लागि बस्या हो व्रत त होइन, अब उहाँहरूको जस्तै अटुट होस्, प्रेम राम्रो होस्, अब त्यस्तैको लागि हो।
हाम्रो हिन्दू संस्कारमा कृष्णाष्टमी भनेको एक महान पर्व हो। यो पर्वमा चाहिँ भगवान् कृष्णको चाहिँ व्रत बस्ने एकदम राम्रो राम्रो कुरा हो क्या।
परिवारलाई सन्तोष सुविस्ता होस् भन्ने हुन्छ एउटा। अनि अर्को कुरा त भगवान्लाई अब आफूले जे सोचेर वर माग्यो त्यो पुग्छ नि त। आज बसिन्छ अनि फेरि तिजको लागि पनि बसिन्छ हैन। अनि आज बसेन भने तिजको लागि त्यति मान्यता हुँदैन। अनि त्यो कारणले चाहिँ अनि अब आफ्नो परिवार, मेन कुरा त आफ्नो श्रीमानको लागि बसिन्छ हैन। आज भन्दा नि अब श्रीमानकै लागि भनिन्छ हैन।
गत वर्ष कोभिड महामारीका कारण पाटनको श्रीकृष्ण मन्दिरमा भक्तजनहरूलाई दर्शनका लागि रोक लगाइएको थियो भने यस वर्ष मूल मन्दिरमा प्रवेश नगरी बाहिरबाट नै दर्शन गर्ने व्यवस्था मिलाइएको छ। कोभिड महामारीको जोखिमलाई मध्यनजर गर्दै सामाजिक दूरी कायम गरी भक्तजनहरूलाई अनिवार्य रूपमा मास्कको प्रयोग गर्न लगाई सहज रूपमा दर्शनको व्यवस्था मिलाइएको श्रीकृष्ण जन्माष्टमी व्यवस्थापन समितिका संयोजक राजु कपालीले जानकारी दिनुभएको छ।
पहिलो पहिलो त माथि नै पठाउँथ्यो, तर यसपालि त्यो कोभिडको कारणले पोहोर साल चाहिँ यतिसम्म पनि गरेन हामीले। पोहोर साल योभन्दा अझै टाइट गरेर मान्छेहरूलाई सकेसम्म दर्शन नै गर्नु दिएन हामीले पोहोर साल चाहिँ। तर यसपालि चाहिँ अलिक मिलाएर चाहिँ जुन त्यहाँ महानगरपालिकामा जुन यो कृष्ण जन्माष्टमीको मूल समारोहको मिटिङ अनुसार पनि माथि नपठाउने, आउने दर्शनहरूलाई दर्शन गर्न आउने दर्शन भक्तजनहरूलाई चाहिँ त्यो छोरबाट एकदम सामाजिक दूरी कायम गरेर चाहिँ दर्शन गराएर पठाइदिने भनेर, तलैबाट पठाइदिने भनेर त्यो भएअनुसार चाहिँ त्यसरी चाहिँ मिलाएको छौँ। तर सकेसम्म दर्शन गर्न आउनेलाई चाहिँ हामी यो जात्रा हुँदैन भनेर हामीले त्यहाँ ब्यानरै राखिदिएका छौँ। यसपालि हाम्रो कृष्ण जन्माष्टमी भीमसेन जात्रा दुइटै हुँदैन भनेर हामीले ब्यानर राखिदिएका छौँ। तैपनि ब्यानर राखेर पनि आउनुभएको दर्शन गर्न आउनेहरूलाई चाहिँ हामीले अलि चाहिँ व्यवस्थित गरिदिएका छौँ। सामाजिक दूरी कायम गरेर त्यो अब मास्क लाइन बस्दाखेरि मास्क अनिवार्य गरिदिएका छौँ सबैलाई। अनि कुनै कुनै हामीले सेनिटाइजरहरू पनि राखिदिएका छौँ।
कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिनका लागि वासुदेव र देवकीको आठौं गर्भबाट विष्णु भगवानको आठौं अवतारका रूपमा आजको दिन श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास छ। कंसले कारागारमा बन्दी बनाएको अवस्थामा देवकीबाट कृष्णको जन्म भएको थियो। चारैतिर सेनाको कडा सुरक्षा हुँदा पनि विष्णुको मोहित पार्ने शक्तिका कारण कृष्ण जन्मिएका बेला सबै सैनिक निन्द्रामा परेका थिए।
त्यसै बेला वासुदेवलाई नवजात शिशु कृष्णलाई वृन्दावन स्थित मित्र नन्दका घरमा पुर्याऊ भन्ने आकाशवाणी भएको थियो। यही मोहित पार्ने शक्ति भएका कारण आजको रात्रिलाई मोहरात्रि पनि भन्ने गरिएको छ। वासुदेव नन्दका घरमा गई कृष्णलाई त्यही छाडी त्यही दिन जन्मिएकी बालिकालाई लिएर आएपछि मात्र सैनिक बिउजिएको प्रसङ्ग महाभारत ग्रन्थमा उल्लेख गरिएको छ। श्री कृष्ण नै पापका पर्याय बनेर मामा कंसको वध गरी हजुरबुबा उग्रसेन, माता पिता देवकी र वासुदेवलाई कारागार मुक्त गरेका थिए। अन्याय, अत्याचार र दानवी प्रवृत्तिबाट मानव जातिलाई सुरक्षित बनाउने उद्देश्यले विष्णुले मानिसको अवतारमा श्रीकृष्णको रूपमा जन्म लिएको स्मृति स्वरूप जन्माष्टमी पर्व मनाउने गरिएको हो। श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए। कौरव र पाण्डवका बीचमा कुरुक्षेत्रमा भएको धर्मयुद्धमा सत्यको पक्षमा रहेका 5 पाण्डवहरूमध्येका अर्जुनको सारथीका रूपमा श्रीकृष्णले युद्धको शिक्षा पनि दिएका थिए।
काठमाडौँ महानगरपालिका कार्यालय मातहतको नगर प्रहरी बल स्थापनाको 29औं वर्षमा प्रवेश गरेको छ। स्थापना दिवसकै अवसर पारी सोमबार नगर प्रहरी बलले सहरी सौन्दर्य अभिवृद्धि गर्नुका साथै सडक सरसफाई सम्पन्न गरेको छ। मातहतका सम्पूर्ण नगर प्रहरीहरू परिचालन गरी सञ्चालित सो कार्यक्रममा महानगर क्षेत्रको बिजुली बजारदेखि तिनकुनेसम्मको सडक खण्डको सरसफाई गरिएको थियो। सरसफाईका क्रममा सडक किनारा र मध्य भागमा रहेका रुखहरूको काटछाँट गर्नुका साथै झारहरू गोडमेल गरिएको थियो। स्थापना दिवसलाई विशेष तुल्याउन सहरी सौन्दर्य अभिवृद्धि साथै हरियाली प्रवर्धनलाई जोड दिँदै सडक सरसफाई सञ्चालन गरिएको नगर प्रहरी बलका प्रमुख धनपति सापकोटाले बताउनुभयो।
तपाईँहरूले यो ग्रिनरी देखिराख्नु भएको छ होइन, यो ग्रिनरीको चाहिँ तलको झारले यहाँको शोभालाई प्रतिकूल असर पारिराखेको छ। र हामीले के सोच्यौँ भने यो झार निकालिदियो भने यसको शोभा चाहिँ अलिकति अभिवृद्धि हुन्थ्यो, यो हरियालीलाई चाहिँ अलिकति मेन्टेन पनि देखिन्थ्यो भन्ने हिसाबले आज सबै नगर प्रहरीहरू भेला पारेर गरेको एउटा। अर्को चाहिँ नगर प्रहरीहरू स्थापना भएको 28 वर्ष पुरा भएर 29 वर्ष लागेको अवसर पनि आजैको दिन भएको भएर यो दिनलाई हामीले छनौट गरेर आज यो काममा हामी परिचालन भएको।
तत्कालीन समयमा सहरी व्यवस्थापनको सहयोगीका रूपमा स्थापित नगर प्रहरी महाशाखा हाल महानगर मार्फत सहरी व्यवस्थापनको प्रमुख जिम्मेवारी वहन गर्ने शाखा बनेको छ। महानगरपालिकाको बृहत कार्यक्षेत्रको तुलनामा नगर प्रहरीतर्फ कम जनशक्ति रहे पनि आफ्नो दायित्व भने पूर्ण रूपमा पालना गरेको नगर प्रहरी प्रमुख सापकोटाको भनाइ छ।
यहाँ तपाईँ सुव्यवस्था अव्यवस्था जे देख्नुहुन्छ, सुव्यवस्था यदि देख्नुहुन्छ भने त्यसको पछाडि नगर प्रहरीको भूमिका छ। हो, सबै ठाउँमा सुव्यवस्था पुर्याउन सकिएको छैन, त्यसको पछाडि हामीसँग जनशक्ति सीमित छ। एकै समयमा सहरभरि प्रभाव पार्न सकिन्न। आज यही कामको लागि पनि जम्मै कर्मचारी भेला पार्नुपर्ने अवस्था आएको छ। होइन भने एउटा सर्टेन क्षेत्रको मान्छेलाई खटाएर यो काम सम्पन्न गर्न सकिन्थ्यो होला, तर हामीसँग जनशक्ति अभाव भएको कारणले हामी आज जम्मैतिरका मान्छे कलेक्सन गरेर यो काम सम्पन्न गरिराखेका छौँ। त्यसको कारण भनेको चाहिँ हामीसँग जनशक्तिको अभाव छ।
महानगरलाई 4 क्षेत्रमा विभाजन गरेर बलले सहरी सेवा व्यवस्थापनका कामहरू गर्दै आएको छ। बल मार्फत सहरी व्यवस्थापनसँगै महानगर मार्फत भएका फैसला कार्यान्वयन, विषयगत आयोजना, हनुमान ढोका दरबार क्षेत्र संरक्षण, फोहोर व्यवस्थापन, सडक अतिक्रमण नियन्त्रण, सार्वजनिक संरचनाको संरक्षण लगायतका काम हुँदै आएको छ।
र यो सहरमा जति पनि नगर सुव्यवस्थाका कुराहरू छन् त्यसका पछाडि तपाईँले नगर प्रहरीको भूमिका पाउनुहुन्छ। एक अर्को काठमाडौँ अहिले होर्डिङ फ्री सहर हो। यो सहरको चाहिँ सांस्कृतिक पुरातात्विक महत्त्वलाई मध्यनजर गरेर नगर प्रहरीले होर्डिङ बोर्ड हटायो, त्यसमा सोल्ली नगर प्रहरी एक्लै उसको प्रयत्नबाट त्यो काम सम्भव भएको छ र यो तपाईँ देखिराख्नु भयो। त्यसलाई मेन्टेन राख्नका लागि पनि हरेक दिन परिचालित हुन्छ।
यस्तै जुद्ध बारुण यन्त्र कार्यालयमा अन्य सुरक्षा संयन्त्रसँगै नगर प्रहरी समेत खटाइएका छन्। सहरी सुरक्षा व्यवस्थापनको एक महत्त्वपूर्ण पाटो विपद व्यवस्थापनमा समेत नगर प्रहरीको सक्रिय सहभागिता रहेको छ। महानगरमा गठित विपद व्यवस्थापन विभागले विपद पूर्व तयारी तथा व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, जसमा समितिको काम र पूर्व तयारीको अवस्थालाई प्रभावकारी तुल्याउन नगर प्रहरीको सहभागिता अनिवार्य गरिएको छ। नगर प्रहरीलाई संलग्न गराई विपद व्यवस्थापन तथा उद्धारका क्रममा अपनाउनु पर्ने विभिन्न उपायको प्रयोगात्मक अभ्यास गरिएको छ भने नगर प्रहरीले पनि आवश्यकता अनुसार त्यसको कार्यान्वयन गरिरहेका छन्। विक्रम सम्वत 2050 साल भदौ 14 गते एकजना नगर प्रहरी नायब उपरीक्षक र एकजना नगर निरीक्षक सहित 158 प्रहरी भर्ना गरेर स्थापित नगर प्रहरी महाशाखामा हाल 175 नगर प्रहरी कार्यरत छन्। नगर प्रहरी बल महानगरको समग्र सुरक्षा व्यवस्थापन र सहरी सुव्यवस्था कायम गर्नका लागि एक महत्त्वपूर्ण संयन्त्रको रूपमा रहँदै आएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू समेटेर तयार पारिएको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यदि यहाँहरूलाई कुनै जिज्ञासा गुनासा छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। यहाँहरूको टोल छिमेकमा कुनै कार्यक्रम छन् भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसलाई हामी विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजलाई भने सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।